आयोग घेरेर निर्वाचन आयोगको आयुक्तलाई थुतेर पिट्ने बेला हो यो। सर्वोच्च अदालतलाई हामी सम्मान गर्न चाहन्छौँ।
न्याय मात्र अदालत होइन, आज न्याय मात्र श्री 5 प्रचण्ड बस्ने खुमलटार र श्री 6 केपी ओली बस्ने बालकोट जानुपर्ने अवस्था आएको छ। यो अवस्था रहिराख्यो भने भोलि अदालत यो रामशाह 5 रहेको जुन सर्वोच्च अदालत छ कि बालुवाटार सारियोस् कि खुमलटार सारियोस्, त्यो पनि भएन भने टाढा छन्, यो बुढाइला छ, त्यहाँ सारियोस् भनेर हामी यो अनुरोध गर्न चाहन्छौँ।
रवि दाईले आफैले भन्नुभएको छ कानुन मान्नुपर्छ, यो देशको कानुन मान्नु नै हामी ठुलो महान व्यक्तित्व हो भनेर भनिरहेको अवस्थामा हामीले सर्वोच्च अदालत घेरिराख्दाखेरि उहाँलाई अपमान हुन्छ। त्यसै कारणले गर्दाखेरि म तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि रवि लामिछानेको नागरिकता गलत भयो। ए बाबा, त्यतिखेर रवि लामिछानेको न्यायको लडाइँ लडिराख्दाखेरि रवि लामिछानेलाई हत्यामा फसाउँदै गर्दाखेरि त्यही नागरिकता सही साबित हुने, आज त्यही नागरिकता गलत हुने, यो कहाँको न्याय हो सरकार? यो कहाँको न्याय हो? म सरकारलाई भन्न चाहन्छु। त्यति मात्र होइन, रवि लामिछानेले पार्टी दर्ता गर्नुभयो हो, म पार्टीको विचारमा उहाँभन्दा केही फरक व्यक्ति हो, उहाँको विचारभन्दा म फरक छु, तर उहाँले जुन युवाको लागि एउटा पार्टी दर्ता गर्नुभयो त्यो पार्टी पनि त्यही नागरिकता, त्यही श्री 5 सरकारले लेखेको नागरिकताले उहाँले पार्टी दर्ता गर्नुभयो। आज त्यही नागरिकता गलत भयो। म त्यो निर्वाचन आयोगलाई ठाडो प्रश्न गर्न चाहन्छु कि रविको नागरिकता गलत हो कि त्यतिखेर रवि लामिछानेले नेपालको नागरिक होइन भनेर उहाँले अमेरिकाको नागरिकता ल्याउनु भएको थियो। अमेरिकाको नागरिकता भए त उहाँको पार्टी दर्ता हुने थिएन। यही नेपालमा जन्मिनुभयो होला, मलाई जन्म दिने आमा बाबु फरक होला, होला रवि लामिछानेलाई आमा बुवा जन्म दिने फरक होला, होला तपाईँको छोरछोरीलाई जन्म दिने, तपाईँले जन्म दिने छोरछोरीको आमा बुवा तपाईँलाई पनि जन्म दिने आमा बुवा फरक होला, तर रवि लामिछाने यही माटोमा जन्मेका, यही नेपाली धरतीमा जन्मेका नेपाली जनता, नेपाली नागरिक हुन्। अहिले पनि उहाँ नेपाली हो, अनागरिक होइन। यो सरकारले अनागरिक बनाएको अवस्था हो। तसर्थ म फेरि भन्न चाहन्छु, म तपाईँलाई यही मञ्चबाट भन्न चाहन्छु कि म रवि लामिछाने लड्दै गर्दाखेरिको चुनाव क्षेत्र नम्बर 2बाट पनि मैले प्रतिनिधित्व गर्नेछु कि म त्यसै क्षेत्रको युवा हुँ, उहाँलाई जिताउनेमा मेरो अप्रत्यक्ष भूमिका रहेको छ। फेरि पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, यदि यो नागरिकताबाट उहाँले अर्को नागरिकता पाउनु भएन भने उहाँलाई अहिलेको भन्दा दोब्बर भोटले हामी जिताएर पठाउनेछौँ। तपाईँहरू ढुक्क हुनुहोस्, रवि लामिछानेलाई फेरि हामी जिताएर पठाउनेछौँ।
हामीले भनिरहेका छौँ हिजोदेखि नै, जसलाई सम्भावना बोकेको देशका, जसले जनताले सम्भावना बोकेको छ, जो जनताको आशाको व्यक्तित्व हो, ती व्यक्तिलाई आजसम्म जहिले पनि पदच्युत गर्न खोजिन्छ, जहिले पनि समाप्त पार्न खोजिन्छ। हुन त भनिरहन्छन् यही देश हो जहाँ राजा मारिएको थियो, यही देश हो जहाँ मदन भण्डारी मारिएको थियो, रविलाई आक्रमण हुन त के ठुलो कुरा भएर भन्नुहुन्छ। हो, यसैको निमित्त आज यो बानेश्वरमा सबजना उपस्थित भएका छौँ कि यदि रविलाई कसैले केही गर्न खोज्छ भने हामी सबजना शिरमा कफन बाँधेर हिँडेका छौँ। कसैले छुच्छ पनि सामान्य केही खरोच मात्र बनाउन खोज्छ भने, खरोच मात्र लगाउन खोज्छ भने हामी आफ्नो ज्यानको आहुति दिएर भने भए पनि त्यस्ता व्यक्तिहरूलाई बचाउनको निमित्त आएका छौँ। हामीलाई आज दुःख लाग्छ, एउटा व्यक्ति अन्तर्राष्ट्रिय कानुनको विपरीत कुनै पनि अन्तर्राष्ट्रिय कानुनले भनिरहेको छ, भन्छ कुनै पनि संसारको कुनै पनि व्यक्ति अनागरिक हुन पाउँदैन, तर आज एउटा व्यक्ति रवि लामिछाने भन्ने व्यक्ति संसारको एउटा नमुना पात्र भएर बस्नुभएको छ। हिजोको 6 बजेको फैसला पश्चात अहिले हामी बोलिरहँदा अथवा उहाँले नागरिकता प्राप्त नगर्ने बेलासम्म उहाँ अनागरिक हुनुहुन्छ। मलाई भनिदिनु पर्यो सुन्डा मुन्डोहरूले उहाँ कुन देशको मान्छे हो? उहाँले यदि आज असुरक्षा भयो भने, उहाँले यदि आज कसैले आक्रमण गर्यो भने, उहाँमाथि केही अप्ठ्यारो पर्यो भने उहाँ कुन देशको प्रहरी कार्यालयमा गएर निवेदन हालिदिने, कुन देशको अदालतमा गएर निवेदन हाल्ने, यो प्रश्नको जवाब कसले दिने? तर हामीलाई विश्वास छ, हिजो हामीले भनिरहँदा हामीले हिजो अदालतले जुन फैसला गरेको छ हामी बाध्य छौँ मान्नको लागि, तर यो भनिरहँदा अदालतको फैसला र कानुनभन्दा ठुलो कुरो जनताको आवाज हो। हामीलाई थाहा छ यो इतिहास, नेपालको इतिहास र संसारको जुनसुकै इतिहासमा पनि जनताका आवाजहरू जब बोलिन्छन् त्यो जनताको आवाजले कानुनलाई बदल्छ। नेपालमा पनि विभिन्न पटक कानुन फेरिएका छन्, त्यो कानुन फेरिने आधार भनेको यसै गरी जनता बोलिरहेको हो। हामीलाई विश्वास छ आज जसरी रवि लामिछाने जस्ता व्यक्तिको पदच्युत गरेको छ, त्यो अदालतमा बसेको एउटा न्यायाधीशको आवरण बोकेको एउटा झुन्डा मुन्ड सुन्ड र विदेशी दलालको एउटा भित्री रूपमा बसेको त्यो न्यायाधीशको कुर्सीबाट गरिएको फैसलालाई चितवनका क्षेत्र नम्बर 2 का हरेक मतदाताले यसको फैसला उल्टाउने गरी र हामीले यहीँबाट भन्न चाहन्छौँ, हामीलाई विश्वास छ त्यो दिन नजिकै छ। उहाँको विरुद्धमा जसले चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवार दिनुहुन्छ ती सबैको झौटी दफन हुने गरी उहाँलाई जिताएर फेरि यही नजिकैको सांसद भवनमा पठाएर अब गृहमन्त्री मात्र होइन, अब प्रधानमन्त्री बनाउने हामीले प्रण लिएका छौँ। यति भन्न चाहन्छु। हामी आशा गर्छौँ, हामी विश्वास गर्छौँ, हामी अदालतको फैसला मान्न विवश छौँ, विवश बनाइएको छ, नेपालको कानुन त्यसरी नै बनाइएको छ। तर यो भनिरहँदा अदालतको फैसला पनि हरेक चिजमा सकारात्मक हुन्छ, जनताको पक्षमा हुन्छ भन्ने हामीले विश्वास लिएका छैनौँ। हिजोको दिनमा पनि हामीले हेरिरहेका थियौँ, हिजोको दिनमा पनि हामीले कुरा गरिरहेका थियौँ, अदालतका धेरै आदेशहरू जनताका विरोधी छन्, जनताका विपरीत थिए। अदालतका धेरै आदेशहरूले निर्दोषलाई भन्दा पनि दोषीलाई भन्दा पनि निर्दोषहरू फसिरहेको अवस्था थियो। हामी अब अदालतको अग्नि परीक्षामा यो सर्वोच्च अदालत अग्नि परीक्षामा उभिएको छ। आज जसरी एउटा नयाँ मान्छे भर्खरै सम्भावना बोकेको रवि लामिछाने जस्तो मान्छेको केस बल्ल एक महिनामा सम्बोधन, बल्ल एक महिनामा एउटा फर्चुन भइसक्यो, आदेश दिइसक्यो। हामी यहीबाट आग्रह गर्न चाहन्छौँ, हामी यहीबाट अनुरोध गर्न चाहन्छौँ, यही सर्वोच्च अदालतमा यही नेपाल सरकारको अर्थमन्त्री विष्णु पौडेलको केस छ, त्यो फाइल कहाँ गएको छ? न्यायाधीश महोदय, हामीलाई जवाफ चाहियो। त्यो फाइल कुनै दराजको कुनामा बसेर धुलो टकटकाएको छ कि, धुलो लागेको छ कि, माकुराको जालो लागेको छ कि कतै मुसाले काटिसक्यो, यसको जवाफ हामीलाई चाहियो। यही सरकारका प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व विशिष्ट व्यक्तिहरू, भिभिआइपी, भिआइपीको जसको दोहोरो नागरिकता छ, तिनीहरूको फाइल पनि यही सर्वोच्च अदालतमा रिटपूर्वक अथवा निवेदन परिसकेको छ भन्ने हामीले जानकारी दिएका छौँ। यदि अदालत, नेपालको सर्वोच्च अदालतले साँच्चैको निष्पक्ष फैसला गर्ने हो भने रवि लामिछानेको मात्र होइन, यी सबैजना जसको 900जना डबल 900जनाको दोहोरो नागरिकताको प्रकरण आएको छ, 900जना व्यक्तिको जुन मुद्दा परेको छ त्यो मुद्दालाई पनि अविलम्ब फैसला गरोस् र यो फैसला गरिरहँदा यही नजिरले आधार मानोस् कि दोहोरो नागरिकता एउटा रवि लामिछानेले त बल्ल अमेरिकाको नागरिकता त्यागेर नेपालको नागरिकता लिनुभएको थियो, तर अझै पनि धेरै सांसदहरू यही नजिकैको सांसद भवनमा हुनुहुन्छ जसको नेपालको नागरिकता पनि छ, उहाँको विदेशको पिआर पनि छ। त्यस्ता व्यक्तिलाई के गर्दैछ भन्ने हामीले अब हेरेर बसेका छ, हामीले त्यसको ध्यान दिएका छौँ। यदि अझै पनि हाम्रो आवाजहरू सम्बोधन भएन भने अझै पनि अदालत सेटिङमै चलेर राम्रा राम्रा मान्छेलाई फसाउने र आफ्ना र आफ्ना आफन्तका मान्छेलाई, राज्यका यी पुराना पुराना पार्टीका मान्छेलाई जोगाउने काम गर्यो भने हामी यहीबाट भन्न चाहन्छौँ, मैले संविधानको विरोध गरेको होइन, अदालतको विरोध गरेको होइन। यस्ता भ्रष्टाचार अदालत हुनुभन्दा त्यो भ्रष्टाचार अदालतलाई हामीले जलाइन्छ, त्यही गरेर हामीले फोडिन्छ। यो अनुरोध गर्न चाहन्छु, यो मेरो आवाज होइन, यो भ्रष्टाचारी न्यायाधीशहरूको विरुद्धको आवाज हो।